नेपाल प्रिमियर लिग एनपिएलको काउन्टडाउन सुरु भइसकेको छ। मङ्सिर 1 गते नेपाल प्रिमियर लिगको दोस्रो सिजनको भव्य उद्घाटन हुँदैछ। त्यसअघि आठवटै फ्रेन्चाइज टोलीहरूले आफ्नो तयारी तीव्र पारेका छन् र आज हामी तपाईँलाई काठमाडौँ गोर्खाजको तयारी र काठमाडौँको टिम कस्तो बन्यो भन्ने विषयमा विश्लेषण गर्नेछौँ। अर्थात् देशी विदेशी खेलाडीहरू अनुबन्ध बनिसकेपछि कतिको शक्तिशाली बन्यो काठमाडौँको टोली। आज मूलपानी क्रिकेट मैदानमा काठमाडौँको टोलीले भव्य तयारी गरेको छ। विराटनगर किङ्ससँग अभ्यास खेल पनि खेलेको थियो र अभ्यास खेलमा पनि जित निकालेको छ र काठमाडौँको टोली अब्बल बनेको छ भन्ने प्रमाणित यो नतिजाले पनि निकालेको छ। काठमाडौँ गोर्खाजले 6 खेलाडी रिटेन राखेको थियो। कप्तान करण केसी सहित भीम सार्की, साहब आलम, दिपेश कणेल, राशिद खान प्रत्येक श्रेष्ठ रिटेन खेलाडी हुन्। अक्सनबाट 5 खेलाडी अनुबन्ध गरेको काठमाडौँ बलियो देखिएको छ। अक्सन मार्फत अनुबन्ध हुने खेलाडीमा आदिल आलम, उत्तम मगर, आकाश त्रिपाठी, तुलबहादुर थापा, सन्तोष यादव रहेका छन्। यस्तै काठमाडौँले ट्यालेन्ट हन्टबाट नटराजन शाहलाई टोलीमा समेटेको थियो। घरेलु क्रिकेटमा राम्रो अनुभव बटुलेका र अन्तर्राष्ट्रिय क्रिकेटमा अनुभव बटुलेका खेलाडीको मिश्रणले टोली राम्रो बनेको कप्तान करण केसी बताउँछन्।
हामी तिन चारजना अझै स्टाफ होइन, जियो सपोर्टको लागि राम्रो भइरहेको थियो। जो फिडब्याक अरू प्लेयर्सहरूसँग पनि राम्रो फिडब्याक आइरहेको थियो कि राम्रो ट्रेनिङ भइरहेछ। लास्ट टाइम हाम्रो जुन मिस्टेक्सहरू भन्दा पनि I think हामी जो जहाँ जहाँ अलि कम हामी चुक्यो होइन, त्यहाँ चाहिँ हामीले फिल गरेको। लास्ट टाइम हामीले एज अ लेफ्ट ह्यान्ड ब्याट्सम्यान्सहरू अलि हामीलाई विक बनाइरहेको थियो, जहाँ कि हामी जे होस् हामीले एज अ डोमेस्टिक प्लेयर्सहरू राम्रो गऱ्यो, but as a left hand batsman हामीले चाहिँ त्यो कुरा अहिले चाहिँ टिममा फुलफिल गरेर as a staff, as a coach, as a captain मिलेर I think हामीले त्यो चाहिँ एउटा राम्रो फिल गर्यो।
काठमाडौँले विदेशी कोटाबाट 6 जना ठूला नाम समेटेको छ। विदेशी खेलाडीमा Gerard Erasmus, Milind Kumar, Ben Charlesworth, John Simpson, Ricardo Vasconcelos र सन्नी पटेल रहेका छन्। विश्वस्तरीय लिगमा अनुभव बटुलेका विदेशी खेलाडीमा बढी चासो दिएको काठमाडौँ एनपिएल सिजन 2 को च्याम्पियन बन्ने प्रमुख हतियार मानेको छ।
Yeah, so it was 2018 in the Everest Premier League. I was last here, so 7 years ago. But I think we lost in the semi-finals. But no, we're looking forward to the tournament. We feel that we've got a team that has the capabilities of winning the tournament as well, which is exciting. Obviously got some young talent among some very experienced overseas players. So we're just looking forward to sort of getting going now.
No, just continuing my work, what I've been doing, just focusing on what the process is and doing the right things. So I haven't worked with Monty sir. I had a chat with him during the series, one day series. He's quite vocal about the what I have to do, what is the role, just talking about it and going forward to it. It will be very easy for me and for the team also.
अघिल्लो सिजन टप अर्डरको ब्याटिङमा चुकेको काठमाडौँ यसपटक सजग देखिएको छ। अर्कोतर्फ अनुभवी तथा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व मुख्य प्रशिक्षक समेत बनेका मोन्टी देसाई मुख्य प्रशिक्षक हुँदा काठमाडौँ च्याम्पियन बन्ने दौडमा छ। मोन्टीको साथमा सहायक प्रशिक्षक बसन्त शाही हुनेछन्। नेपाली खेलाडी मैदान र समर्थकमाझ परिचित मोन्टी दोस्रो संस्करणको एनपिएल खेल्न काठमाडौँ तयार रहेको बताउँछन्।
Yes, I have enjoyed the understandings of TU and what TU pitch brings out as ball behavior, and we have planned it accordingly. If it comes out differently, then we'll have to take those learnings as well. But as of now, I think as the games progress in NPL over there with fixtures, I know that not many games have been played, but I still feel spin to win is something which will come in over there.
मंगलबार मूलपानी मैदानमा भएको अभ्यास खेलमा बलियो टोली विराटनगर किङ्समाथि 101 रनको शानदार जित निकालेको काठमाडौँ आत्मविश्वासी देखिएको छ। निर्धारित 20 ओभरमा 144 रनको लक्ष्य पुछ्याएको विराटनगर 14 ओभरमा 43 रन बनाएर अलआउट हुन पुग्यो। यद्यपि विराटनगरको टोलीका कप्तान सन्दीप लामिछाने सहितका केही महत्त्वपूर्ण खेलाडी सहभागी थिएनन्। पहिलो संस्करणको नेपाल प्रिमियर लिगमा 5औं स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिएको काठमाडौँ गोर्खाज यसपटक उपाधिमा नजर राखेको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल मङ्सिर 1 गतेदेखि सुरु भएर 27 गते सकिनेछ। कुन कुन टोलीले टुङ्गो लगाए कप्तान र मुख्य प्रशिक्षक? आठवटै फ्रेन्चाइज टोलीले अन्तिम टोलीको टुङ्गो लगाउने क्रम जारी छ। पहिलो सिजनको एनपिएल विजेता टोली जनकपुर बोल्सको मुख्य प्रशिक्षकमा शिवनारायण चन्द्रपाल रहँदा कप्तानमा आसिफ शेख रहेका छन्। साबिक उपविजेता टोली सुदूरपश्चिम रोयल्सको मुख्य प्रशिक्षकमा जगत टमटा रहँदा कप्तानमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। कर्णाली याक्सको मुख्य प्रशिक्षकमा ज्ञानेन्द्र मल्ल रहँदा कप्तानमा सोमपाल कामी रहेका छन्। काठमाडौँ गोर्खाजको मुख्य प्रशिक्षकमा मोन्टी देसाई रहँदा कप्तानमा करण केसी रहेका छन्। लुम्बिनी लायन्सको मुख्य प्रशिक्षकमा टिनु योहानन रहँदा कप्तानमा रोहित कुमार पौडेल रहेका छन्। पोखरा एभेन्जर्सको कप्तानमा कुशल भुर्तेल रहँदा मुख्य प्रशिक्षकको भने टुङ्गो लागिसकेको अवस्था छैन। अघिल्लो सिजन पोखराको मुख्य प्रशिक्षकमा राजीव कुमार रहेका थिए। देशी विदेशी खेलाडी अनुबन्ध गरेसँगै काठमाडौँ गोर्खाज बलियो टोली बनेको छ र मोन्टी देसाई जो नेपाली क्रिकेटको विकास र विस्तारमा समेत जोडिएको नाम र ठुलो ब्रान्ड काठमाडौँका लागि यो निकै राम्रो साबित बन्न सक्छ र मोन्टी देसाईको मुख्य प्रशिक्षकत्वमा काठमाडौँ गोर्खाजले यसपल्टको एनपिएलमा उपाधिमा नजर बोकेको छ। यद्यपि यसको नतिजा कुर्नको लागि भने हामीले मङ्सिर 27 नै कुर्नुपर्नेछ। यस हिसाबले काठमाडौँको टोली बलियो देखिएको छ। क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, मुलपानी मैदान, काठमाडौँ।